धनुलाई माघ महिनामा भाग्य चम्किने समय छ कि ग्रहले अप्ठ्यारो पार्न सक्ने समय छ? ध्यान दिएर सुन्नुहोस् है त राशिफल। हजुरहरूको 2 र 8 भाव एक्टिभ भइदिएकाले अचानकै सङ्कट आउन सक्ने समय छ। त्यस्तै बोलीमा सचेत हुनुपर्ने महिना पनि हो है त। तर अचानक लाभको योग पनि छ, सोच्दै नसोचेको लाभ हुने अनि हजुरहरूको अड्किएको काम बन्ने यी कुराहरूको योग पनि छ है त। त्यस्तै यात्रा गर्दा सचेत रहनुहोला, सानोतिनो झैझमेला आउन सक्छ, पुरानो समस्या बल्झिन सक्छन्, सचेत रहनुहोला, ख्याल गर्नुहोला। समाजमा झुटो आरोप आउन सक्छ, हजुरलाई गिराउने, हजुरको मान प्रतिष्ठामा आँच आउने व्यवहार गर्न सक्छन् अरूले, यसमा ख्याल गर्नुहोला। तर अड्किएको पैसा आउने सम्भावना छ, अलिकति जोड गर्नुहोला, मेहनत गर्नुहोला। अनि निर्णय गर्ने क्षमता बढ्नेछ कि हजुरहरूको सोच्ने क्षमता बढ्नेछ। हजुरले हावामा निर्णय गर्नुहुन्न, यो टाइममा चाहिँ अलिकति सोच विचार गरेर निर्णय गर्नुहुन्छ र अहिलेको निर्णयले चाहिँ भविष्यसम्मै असर गर्छ, राम्रो असर गर्छ। त्यही भएर धेरै सोच्नुहोला। पारिवारिक मिलनको योग छ, पारिवारिक धार्मिक यात्राको योग छ, होइन भने हजुर एक्लै पनि धार्मिक यात्राको योग छ। अब यसलाई के गर्नु पर्यो भने हजुरले काम चाहिँ छिटो सक्न नखोज्नु के, एकदम फास्ट ट्र्याकमा गर्न नखोज्नु, हरेक कामलाई धैर्य तरिकाले काम गर्नु होला। अनि बिहिबार चाहिँ मिठाई र गुलियो मिठाई र पाकेको केरा पनि दिनु होला है त, अरूलाई दान सहयोग गर्नु होला। अब हजुरको माता पिताको स्वास्थ्यमा ध्यान दिनु होला, माता पितालाई खुसी बनाउनु होला। त्यस्तै दाम्पत्य जीवन र ससुराली पक्षमा चाहिँ राम्रो छ है त। दाम्पत्य जीवन र ससुराली पक्षबाट हजुरलाई लाभ मिल्ने अनि राम्रो छ। जीवन साथीको माध्यमबाट काम गर्नुभयो भने हजुरलाई लाभ मिल्छ। कुनै महत्त्वपूर्ण काम गर्नु पर्ने छ भने जीवन साथीको माध्यमबाट गरिदिनुहोस् है त। त्यस्तै विदेश यात्राको तयारी गरेकालाई समय राम्रो छ। अनि हजुरहरूलाई बसाइ सराइको योग पनि छ। कोही बसाइ सराई गर्ने खोज्नु भएको थियो, घर कोठा सर्न खोज्नु भएको थियो भने समय सही हो। कानुनी झमेला थियो भने समय तपाईँको पक्षमा आउनेछ, निर्णय तपाईँको पक्षमा आउनेछ। अब हजुरले यो महिनामा चाहिँ रिस्क कन्ट्रोल गर्नुहोला, आवेगमा नबोल्नु होला, रिस्कको बेलामा सकभर नबोलिदिनु होला है त। त्यस्तै अरू व्यक्तिको आदेशमा आफ्नो निर्णय नगर्नु होला, आफैले सोचेर निर्णय गर्नुहोला। अनि अर्को उपाय, हरियो तरकारी र मौसमी फलफुलहरू बुधबारको दिन दान गर्नुहोला। त्यस्तै बजारबाट दिदी बहिनीलाई चाहिँ नयाँ नयाँ फेसनेबल लेटेस्ट कपडा किनेर ल्याइदिनु होला, दिदी बहिनी र फुपूहरूलाई है त। त्यस्तै साथी सम्बन्धमा अचानक खटपट आउन सक्छ, गोप्य कुरा बाहिरिन सक्छ, सचेत रहनु होला है त, अचानक खटपट आउन सक्छ। त्यस्तै भाइ बहिनी र साना उमेरका व्यक्तिले हजुरहरूलाई चाहिँ विवादमा पार्न सक्छन्, झुटो आरोप लगाउन सक्छन्, यी कुराहरू हुन सक्छ, सचेत रहनु होला। यसको लागि चाहिँ हजुरले सोमबार सेतो वस्तु दान गरिदिनु गरिब असहायहरूलाई। त्यस्तै चरालाई दैनिक रूपमा चामल खान दिनु है त। सन्तानको व्यवहारले मन खिन्न बन्न सक्छ हजुरको। त्यस्तै सन्तान पक्षको पढाइ चाहिँ राम्रो हुनेछ, तर सन्तानको व्यवहारले हजुरको मन खिन्न बन्न सक्नेछ। प्रेमी प्रेमिकासँग हजुरले चाहिँ अलिकति राम्रो व्यवहार गर्नु होला है त, किनकि हजुरको सम्बन्ध टुट्न सक्ने सम्भावना पनि छ। त्यस्तै जागिरमा हुनेहरू चाहिँ अलिकति सचेत रहनु होला, हजुरहरूलाई झुटो आरोप आउन सक्छ जागिरहरू।